ताल पऱ्यो भनी हामी सुत्या भए आइज तँलाई जित्दिन्छु भन्दै सुत्या बेला आएर लात्तीले हानेर कुचेर भर्खरै शरीरलाई जितेर
मलाई त कुस्ती खेलाउनुहुन्छ, अझै यसलाई दुईचोटि जितिखु भन्नुहुन्छ।
लडे त जित्छु सबैलाई जित्नु फेरि अरूलाई भने चाहिँ
आएँ, भर्खरै शरीरलाई जिते। यताबाट सुन सुन दिदी सासूको कुरा सुन भनेर मेरो
भनेको
कसलाई हो त फेरि
प्यारीलाई भनेको, जो पनि हुन् त।
मेरो प्यारो
गोपाललाई कसलाई भने त यता यतातिर भनेर यता भनेर
अहिले भिडियोमा आउने मान्छेलाई थाहा होला नि त।
क्यामेराभित्र छन् मेरो मान्छे।
मसँग
अहिलेको दसैँमा बिहा गर, तँलाई जे भन त्यही किनिदिन्छु। ल ल
तिन ल ल
गाडी।
ल तँलाई गाडी उपहार दिन्छु।
अहिले दसैँ होइन,
ल अहिले दसैँ बिहा गर, ल ल गर।
मैले नि म नि बोलेँ कि पोलेँ हो फेरि।
ए कति पोलिस पोलिस
कति बोल्न तपाईँले
है अहिलेको दसैँको कुरा गरेको छैन नि त मैले त।
त्योभन्दा पहिला पर्छ नि त त्यो धेरै।
अझै लाएर हुनुहुन्छ गडक गडक गर्दै हुन्छ।
सबभन्दा नयाँ जुत्ता तिनै छन् ल तपाईँका छन्
ल।
त्यसरी त मेरो कति जितायो कति जितायो।
है,
यहाँहरू जस्तो अहिले यो भनेको रमाइलो मात्रै माहौल भइरहेछ नि त होइन, घरमा ठाकठुक चाहिँ कतिको पर्छ?
घरमा नि यस्तै यस्तै कुरा गर्दा गर्दै ठ्याकठुक परिहाल्छ, फेरि
उत्तिखेरै पर्छ यिनीहरूको त, मएर मात्रै नपर्ने त।
एकैछिनपछि आफू आफै बोलाइहाल्छौँ।
त्यत्रो टाइमै हुन्न गाडी। यहाँ बिहान यहाँ दौडिसकेर घर गएपछि सुत्न पऱ्यो, त्यहाँबाट उठेर यति आउनु पऱ्यो, कतिखेर ठ्याकठुक पर्ने हो, भात खाने एक्लै एक्लै।
मतलब त्यस्तो इखवाला रिस होइन कि झगडा हुने भनेकै त्यही मैले दिदीलाई गाली गर्ने, दिदीले मलाई गाली गर्ने हो, त्यस्तै क्या।
हो, यो पनि ठ्याकठुक हो।
मतलब टाइममा सुत्नु भन्दै म कराउँछु, दिदीहरू फेरि अझै सुतेको छैन भन्दै कराउनुहुन्छ, त्यस्तै हो ठ्याकठुक भनेकै।
ए
अल्छी को हो सबैभन्दा धेरै चारजनामा?
यिनीहरू दुइटामा एउटालाई सोध्नु यो क्वेसन त,
कसलाई?
कसलाई
यिनीहरू बिचमा बस्ने।
शर्मिला।
तँलाई कुत्ता
म चाहिँ जाँगरले है फेरि भयो भने
सबभन्दा अल्छी हो यो।
ऊ त जागरले आज पनि 10 बजी आउने भनेको 12:30 बजीसम्म कोही उठेको थियो कि क्या?
फेरि काम कति गर्यो भन्ने हुन्छ नि, घर गएँ, खाना पकाएँ, खाएन खान त राखेर आएको छु, नुहाएँ, पसल
के काम गरिदिस्? कसलाई खाना पकाइस् त?
खाना पकाए,
गएँ, पानी बोकेर ल्याएँ, काम हुन्छ के रे?
खाना चाहिँ पकाउनु भयो, खाना चाहिँ
ए
पकाएर आएको छु, अलि गरेर गएर खानु पर्छ।
आयो नि सबैजनालाई पकाउनु भएको हो कि तपाईँ आफूलाई मात्रै पकाउनु भएको?
सबैलाई पकाए।
म आफूले
ए तपाईँ पनि अल्छी हुनुहुन्छ अरे त, कम्प्लेन आयो यहाँ।
म त छैन अल्छी त।
हरिमाथि भनिदिनु त हजुरले।
म त अल्छी हुन्न,
हुनुहुन्न?
खाना पनि ऊ बिस्तारा ल्याइदिनु पर्छ त्यो।
अल्छी त फेरि।
कहिले ल्याइदिन?
बिहानको खाना भित्र गएर खानुहुन्छ, दोहोरिएर बाट गएपछि उही ल्याइदिनुपर्छ।
बिहानको खाना कहाँ बिस्तारा खान्छु?
बिहान भन्नाले होइन,
किचनमा त बिस्तारा त त्यहीँ त खानु पऱ्यो के अरे।
बेलुकीको कुरा गर्नु न, बेलुकीको।
उठेपछि किचनमै गएर खानुहुन्छ, दोहोरीबाट गएर खानुहुन्छ नि, त्यो चाहिँ खानुहुन्छ खानुहुन्छ भनेर सोधी सोधी उहीँ नै ल्याइदिनुपर्छ।
त्यो खान्न खान्न भन्दा नि खानुहुन्छ खानुहुन्छ गराएपछि त खानु पऱ्यो के अरे।
होइन, खान्छु त कर गर्नुहुन्छ, खान्छु त कर गर्नुहुन्छ, अनि ल्याइ ल्याइदिनुपर्छ।
होइन, त्यो त माया भएर हो है।
अनि हजुरलाई चाहिँ पर्दैन?
होइन, म त यस्तो बहिनी छिन् के अरे, त्यहाँ तारा बहिनी छिन्, उनले गरिहाल्छिन्, नत्र भएन नि आफै पनि बनाएर खाने, नभए पनि उसले दिइहाल्छ।
यहाँ त मेरा
कसले बनाएर दिनु?
म त सजिलोसित बहिनी छिन्, मैले आफै पनि बनाउँछु।
ए भनेको यो चारजना मध्ये सबैभन्दा जागरीले हरिमाया दिदी।
म त यस्तो फेरि त्यस्तो जाँगरिलो पनि छैन, काम पऱ्यो उड्यो भने मात्रै नानी जाँगरिलो छैन, सुत्छु म दिनभरि नै सुत्छु, त्यस्तो जाँगरिलो छैन। परे जिनी गर्ने, गाह्रो भयो भने गर्ने, नानी त्यस्तो जाँगर देखाउनु त गर्दिनँ।
अब यो जाँगरको बारेमा धेरै विशालजीले बोल्नु भएको छैन होइन, तपाईँ बोल्नुहोस् न, को धेरै जाँगरिलो हुन्छ, को धेरै एक्टिभनेस हुन्छ घरमा?
एलिना सबैभन्दा जाँगरिलो त
हाम्रो घरमा सबैभन्दा जाँगरिलो त एल्ना हो, एल्ना पछि मै हो।
ए होइन भन्छ नि तर
मेरा
मैले भने दाइ, मैले भने
नभए नि मेरो यत्रो तिजमा यति धेरै काम भयो, अस्ति अस्ति यत्रो धेरै दिनकै प्रोग्राम भ्याएर आएँ, दिनको दुईवटा पनि भयो, यो सबै यसैले भ्याइदिएर आएको हो।
लु, मैले के भनेको छैन तपाईँलाई,
म त घरमा सुती सुती गाएँ नि गीतहरू त सबै।
मैले के भने
होइन, पऱ्यो भने जसले नि गर्छन् गर्नलाई चाहिँ।
ऊ है सुन्नु।
नपरनसम्म हो कि चुपचाप बस्ने, आफ्ना आफ्ना काम परेपछि जसले पनि सबैले गर्छन् क्या आफ्ना आफ्ना काम।
तर धेरै एकदमै एक नम्बरमा मिहिनेती चाहिँ हाम्रो घरमा एल्ना नै पर्छ, मिहिनेत अनुसारको फल पनि छ।
काम त्यसको पर्छ र पो काम परे त सबैले गर्छन् क्या।
भनेको सबैभन्दा अल्छी चाहिँ को भन्नुहुन्छ नम्बर वानमा?
त्यो कुरा नगरौँ, जहाँ गरी एक नम्बरमा एल्ना नै पऱ्यो, अल्छीकै कुरा नगरौँ।
सबभन्दा अल्छी त विवेकै होला।
अल्छी त यही हो।
अब यहाँ सबभन्दा यहाँ पेल्लिने म छु नि, त्यही भएर यहाँ मलाई भन्यो।
होइन होइन
ए
होइन होइन, तँ पब्जी खेल्न पाइस् भने यस्तो
यो त पब्जी खेल्नु अनि त्यो अल्छी पारा हो। ल
यहीँ पब्जी खेल्यो भने कसम म यहीँ मरेको नि थाहा पाउन्न अहिले फेरि, त्यस्तो तरिकाले खेल्छ।
ल तपाईँले तपाईँ फेरि यस्तो कस्तो अवस्था
त्यो पनि त आफ्नो उसो हो नि त होइन, सबै कुरा टाइम लस गरेर।
कसलाई दिउँ, कसलाई दिउँ?
कस्तो अवस्था जानुहुन्छ भन्ने कुरा यसरी चलाउन भने त थाहा पाइहाल्छु नि।
थुक्क साले मेरो मर्ने कुरा गर्छ यार।
इयरफोन लगाउँदा नसुन्नु पनि सक्छ भन्ने कुरा हो।
ओके, तर होइन यो एउटा रमाइलो हाँसी मजाक घर परिवार कुराहरू पनि रमाइलो हुन्छ, दर्शकहरूलाई इन्टरटेन हुन्छ।
हो हजुर,
यद्यपि तपाईँहरूको काम भनेको धेरै दर्शकलाई थाहा छ क्या होइन, रोदी क्विन रोदी क्लब चलाउनु भएको छ, रातभरि खटिनुहुन्छ, यो दुःख छ, सबैजना दुःख हुन्छ, मेहनती हुनुहुन्छ। अब दिदीको आज जन्मदिन स्पेसल हुन्छ, दिदी यो आजको यो स्पेसल दिनमा चाहिँ एकदम धेरै मिस हुने कुरा अथवा एकदम धेरै सम्झना आउने कुरा चाहिँ के हो दिदी आजको दिनमा चाहिँ स्पेसली चाहिँ?
आज त त्यस्तो सम्झना त लगभग लगभग फ्यामिली सबै सँगै सँगै छौँ, बाबा मम्मी नै आउनु छ, कोही कोही छुट्नु भएको छ, रमाइलै भयो।
जस्तो यो
अब पहिले अघि नै भने पहिलेदेखि गर्नुपर्ने थियो यो ग्रह कटाउने, यसो स्वस्ति शान्ति यता त गर्नै पर्ने थियो।
ग्रह शान्ति
आज चाहिँ अब जन्मदिन पनि हो, बाबुआमालाई यसो आउनुहोस् भन्ने बाहना पनि हुन्छ भनेर चाहिँ आज यही गरेँ।
जस्तो नि अब जन्मदिने बुवा आमा र जन्मदिनको दिन सँगै हुँदाखेरि, सँगै मनाउँदाखेरि एउटा चाडबाड जस्तै हुन्छ क्या, भनेको रमाइलो हुन्छ होइन?
मलाई त किन हो किन त्यस्तो त लाग्दै लाग्दैन, यिनीहरूलाई केक पनि नकाटिदियो भने चाहिँ यिनीहरूले जबरजस्ती केक त काटिदिइहाल्छन्।
किन किन त्यस्तो नलाग्ने?
नानी त मलाई त जन्मदिन र अरू दिन त एउटै हो। बच्चा बच्चीहरूलाई पो केक काटिदिने, गुब्बारा दिने, खेलाउन दिने, रमाइलो हुन्छ।
मलाई नि त्यो त त्यस्तै हो फेरि।
अब त यो यस्तो नगर्न पाएँ त्यो लाज भइसक्यो जस्तो हुन्छ हौ मलाई त।
ए
नाइ भने मैले यस्तो साथीभाइ बोलाउने गर्ने त्यस्तो गर्ने लगभग गरेकै छैन होला, गर्दिनँ के अरे मैले त्यस्तो। नानी मेरो लागि सधैँ जन्मदिन त त्यस्तो स्पेसल लाग्ने त्यस्तो चाहिँ हुँदैन मलाई,
हो, जन्मदिनको दिन स्पेसल नलागे पनि अथवा बाबा मम्मी सँगै हुँदाखेरि त लाग्छ।
सधैँ जन्मदिन हो जस्तो लाग्छ। बाबा मम्मीलाई त फुर्सद हुँदाखेरि बुटोल कहिलेकाहीँ गइएको हुन्छ, फुर्सद हुँदा बाबा मम्मी आउनुहुन्छ, भाइ बहिनी बेला बेला गइरहेका हुन्छन्। नजिकै छौँ, बुटोल काठमाडौँ कति टाढा होला।
छैन, धेरै टाढा छैन। ओके, जस्तो अब यो खुसी, यो सँगै जन्मदिन भन्नुभयो नि, यो पक्कै पनि खुसी रमाइलो क्षण भएरै मान्नुभयो होला
तान्दिनँ।
खुसी रमाइलो।
होइन? जस्तो अब यो दुःखका क्षणहरू पनि धेरै भयो होला नि दिदी। आज यो जन्मदिनको दिन सोध्न मन लाग्यो मलाई, यी के कुराहरू चाहिँ एकदम धेरै दुःखको फिलहरू हुन्छ तपाईँलाई चाहिँ याद आउँछ?
यस्तो के अब दुःख जीवनमा कसलाई छैन र भाइ है। जिन्दगीमा उतार चढाव आरोह अवरोह सबैलाई छ नि। मैले मेरो दुःख भनौँला होइन, त्यसको भन्दा बढी दुःख त मेरो छ यार, अर्कालाई हुन्छ होइन, अर्कालाई त्यसको भन्दा त मेरो छ, त्यसको त्यो टाइपको दुःख रहेछ, मेरो यो टाइपको दुःख।
एकदम एकदम
दुःख सबैलाई छ, दुःख र सुख त्यसलाई ब्यालेन्स मिलाउँदै जानु, सङ्घर्ष गर्नु, त्यही त जिन्दगी हो होइन। दुःख सुख सबै सहन सक्नु, सबै गर्न सक्नु, त्यो पनि त जीवन हो। नानी सुख मात्रै भयो भने, अलिकति दुःखको अनुभव भएन भने, सङ्घर्षहरूको अनुभव भएन भने जिन्दगी के होइन, जिन्दगी जिउनु मजा पनि त भएन नि। दुःखले पो पाठ सिकाउँछ, दुःखले पो हरेक कुरा भोलिको दिनहरूको सबै कुराहरू सिकाउँछ त होइन। त्यही भएर दुःख त पाउनै पर्छ, दुःख सुख मिल्दै मिलाउँदै जानुपर्छ।
कस्तो राम्रो मोटिभेटै गरिदिनु भयो होइन। अब हरिमाया दिदी भन्ने बित्तिकै अथवा नाम सुन्ने बित्तिकै एकदम रमाइलो आउँछ क्या हामी सबैलाई, अडियन्सहरूलाई पनि लाग्छ कि अन्तर्वार्ता हेर्नुहोस् धेरैजना हाँसिसक्नु भएको छ होइन,
म फेरि यस्तो यो क्यामेरा अगाडि अलि बोल्न जान्दिनँ, बाहिर त म त लास्टै फनी छु कि।
बाहिर झन् उत्पातै होइन डगी डान्स
म त कति हँसाउँछु हाम्रो स्टाफ भाइ बहिनीहरूलाई पनि एकदम।
अघि के डान्स गर्दै हुनुहुन्थ्यो अरे?
होइन डान्स म सबै गर्छु भन्नाले रमाइलो टाइपको के, पुरानो आगोहरू नाच्ने पनि जानेछु, अहिलेका पुरा यो डिस्को टाइपको नाच्ने पनि जान्छु।
जाने
आमाहरूको पालाको गीत गाइदिनु न एउटा।
तिज गइसक्यो र त्यही पिर लाग्छ क्या,
अस्ति नै एउटा गाउनु भएको थियो तपाईँले,
तिज गयो तिजकै गाउन मिल्दैन पूर्णिमासम्म त।
केही हुन्न।
हे कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, बरिलो भगवानलाई भेटन, बरिलो भगवानलाई भेटन,
बरिलै भगवानलाई भेटन, भगवानलाई भेटन केमा पाहुर लान्छौ, भगवानलाई भेटन के के पाहुर लान्छौ, बरिलै फुल पाती अक्षता, बरिलै फुल पाती अक्षता।
भगवानलाई भेटन के पाहुर लान्छौ, भगवानलाई भेटन के के पाहुर लान्छौ, बरिलो फुलपाती अक्षता, बरिलो फुलपाती अक्षता। तपाईँले आमाहरूले गाउने गीत नि, त्यही भएर मेरो आमाहरूले हजुरआमाहरूले गाउने गीत तिज त गइसक्यो, त्यही पनि गाउँतिर त त्यो पछि पूर्णिमा आउँछ नि के भन्ने आउँछ नि, त्यतिखेरसम्म त तिजको गीत गाउँछन्।
गाउँछन् है।
गाउँछन्। त्यही ढिलै भए पनि फेरि तिजको पनि शुभकामना, दसैँको पनि शुभकामना छ। तिजको गीत असाध्यै मनपर्ने आमाहरूले गाउने गीत नै हो।
नयाँ क्यामेरा मलाई।
हुन त यसपालि तिजमा मैले पनि दुईवटा तिज गीत त गाएकी थिएँ।
साह्रै मिठो स्वर छ दिदीको, साँच्चै नै।
साह्रै मिठो त छैन बाबु, यस्तो मिठो भन्न त मिल्दैन। अब मिठै भएको भए त अब अलि व्यावसायिक गायिका बनिन्थ्यो होला, माथि माथि गइन्थ्यो होला, अलि धेरै गीतहरू गाइन्थ्यो होला।
यहाँभन्दा पनि माथि जाने होला।
ए हजुर, त माथि त अब यहाँभन्दा माथि त उहीँ होला है। देख्यो क्या
दिदी साह्रै रमाइलो। शर्मिलातिर पनि जाउँ। प्रायः हजुरको एउटा कुरा आउँदैन क्या, त्यो नाकमा बुलाकी के भन्छ त्यसलाई?
बुलाकी
बुलाकी
बुलाकी होइन, जस्तो अन्य दिदीबहिनीहरूको छैन, हजुरले मात्र एउटा एक्स्ट्रा हुनुहुन्छ।
दिदीले पनि लाउन थियो खै,
होइन, अहिलेको कुरा गर्दाखेरि
पहिलादेखि लाउनुहुन्थ्यो।
कहिले काहीँ लाउँथ्यो।
तपाईँ प्रायः लाउनुहुन्छ, प्रायः जसो लाउनुहुन्छ नि, एकदम इन्ट्रेस्ट लागेर लाउनुहुन्छ कि किन लाउनुहुन्छ?
मलाई मन पनि पर्छ। अनि मैले फेरि त्यो हल्का ब्याटलहरू त्यस्तो त्यस्तो गाउँछु नि, अनि त्यसमा सुट गर्छ भनेर पनि लगाउँछु।
त्यही इम्प्रेसन चाहिँ को हो तपाईँ यो जस्तो बुलाकीहरू लाउने कोबाट चाहिँ प्रेरित हुनुहुन्छ?
कसैबाट होइन, आफै लगायो। लाउन त प्रीति आले दिदीले पनि लाउनुहुन्छ, त्यस्तै पनि भन्छन् पनि भन्न त, तर लाउन चाहिँ मैले पहिला आफै लगाएकै हो।
त्यही हो सबै
पहिला सुरुमै मैले लगाएको नि यो, धेरै वर्ष पहिला बुटोल बस्दै पहिले गरेर लगाएको, अलिअलि लगाएँ, पछि चाहिँ कसैले राम्रो भन्ने कसैले के भन्ने त्यति बेला छोडेको थियो।
मैले पनि लाएको थिएँ कि पहिल्यैबाट लगायो, पछि लगाएको थिइनँ बिचमा, अहिले फेरि लाउन थाल्यो।
अहिले पनि म मेरो लगाउने अझै पनि छ।
लागेको सड्न पनि भन्छन्, तर फेरि मलाई लाउन मन लाग्छ।
समस्या राम्रो देखिन्छ।
Thank you.
राम्रो देखियो अरे।
ओके, अन्तिममा तपाईँ के भजन गाउँछु भन्दै हुन्थ्यो नि, किन
कहिले भनेको थिएँ क्यामेराभन्दा बाहिरको कुरा।
तपाईँ त अब बिहे नगरेर अब भजन कीर्तनतिर लाग्छु भन्दै हुनुहुन्थ्यो।
त्यही हो, त्यही हो, अहिलेलाई त्यही हो, भर्खरै भन्नुपर्दा।
हो बिहे अब के शर्मिला राई मान्छेको बिहे हुँदैन?
एउटा गीत सुनौँ न त।
खै यस्तै हो नि त मुस्किल छ, बिहा गरेर भन्दा मान्दै मान्दैन,
ल विशाललाई थाहा हुन्छ।
कसको?
मेरै भएको छैन,
आफ्नै थाहा छैन बिचरा त्यसलाई,
मलाई त यिनीहरूको त थाहा हुन्न।
कसैलाई कसैको टुङ्गो होइन।
त्यसो भए सुरुमा कसको होला त विवेक?
के चिज के
मेरै हो अन्य उसले त।
बिहे
बिहा?
त्यसको नि मुस्किल छ।
के चिज
बिहा त होला नि कसैको न कसैको, कसको होला?
मेरै हुन्छ भन्न सक्छ त्यसले।
मेरो चाहिँ हुन्छ अब
हो ल द बुहारी छिटै भित्राउँदै हुनुहुन्छ, तपाईँले हार्दिक बधाई छ।
त्यसो गर्नु भए त जात्रा जाति हुन्थ्यो के अरे, के हो के हो, के अरे छेकरा
यसपालि दसैँमा होइन, अर्को
यसपालि दसैँमा होइन,
ससरी कुनै के भन्छ नि त्यस्तै।
दसैँ भन्नुभएको छ,
मैले भनेको छु अस्ति जो त थाहा त होइन।
यसपालि दसैँमा
अर्को दसैँमा
अर्को चलि दसैँमा
यस
वैशाख भन्नुहुन्थ्यो, दसैँसम्म पुग्न
यति सुन्नु न अब।
अर्को यसपालि दसैँमा होइन, अर्को चाहिँ वैशाखदेखि वैशाख पछि दसैँभित्र बिचमा जति नै हुन पायो, हुन नि पायो नहुन नि पायो, ह्यान्डसम छु।
भन्छ तपाईँको कोही हुनुहुन्छ, भन्छ कोही हुनुहुन्छ।
हजुर
तपाईँलाई ह्यान्डसम छु।
होइन, ह्यान्डसम त ह्यान्डसम, ह्यान्डसम त मेरो दुइटै भाइहरू ह्यान्डसम छ,
दाइले राम्रो राम्रो मजाक गर्नुहुन्छ क्या,
विवेक धेरै ह्यान्डसम कि विशाल?
म म
दुइटै ह्यान्डसम छ।
जुन
म
तपाईँ ह्यान्डसम हो त?
नढाँटिकन भन्नु,
अनि राम्रो छु कि नै भन्नु न।
होइन, ह्यान्डसम दुइटै ह्यान्डसम छ।
म त्यस्तो राम्रो त होइन, तर कतिपयले चाहिँ मतलब यस्तो क्यामेराहरूमा देखेर भन्दा पनि प्रत्यक्ष भेट्दा चाहिँ मलाई प्रायःले चाहिँ क्यामेरामा भन्दा त प्रत्यक्ष कस्तो राम्रो रहेछ चाहिँ भन्नुहुन्छ। म त्यस्तो राम्रो छु जस्तो चाहिँ लाग्दैन मलाई होइन, तर जे होस् भेटेपछि बोलीचाली यताउता घुलमिल हुँदाखेरि चाहिँ मलाई बेसरी मन पराउनुहुन्छ। मन पराउन भने फेरि तिते करेला मन पराउनुहुन्छ फेरि पराउनेले,
नमिठो तरिकाले।
त्यति गरेलो त भाइ सबैले मन पराएर त खाँदैनन् नि, कसैले त स्वास्थ्यको लागि पनि खान्छ नि त।
तेरो टाउको तरिकाले हो। त्यही भएर ए म त स्वास्थ्यको लागि पनि त राम्रो छु त,
कसरी कसरी
स्वास्थ्यको लागि पनि राम्रो।
कसरी?
मतलब म उनीहरूको लाइफमा गएपछि उनीहरूको लाइफ नै चेन्ज हुने
प्रेसर प्रेसर प्रेसर
हो चेन्ज भएको छ, भएको छ, हो।
कसैले त त्यति गरेलो त बाध्यताले नै खानु
प्रेसर ठिक हो,
त्यो लाइफ कसको चेन्ज
परेको हुन्छ नि त।
प्रेसरको लागि खान्छन् नि त।
भयो? त्यो लाइफ चाहिँ कसको चेन्ज भयो?
हुनेको भइहाल्यो नि। मान्छे त यहाँ मेरो 2 दिन सङ्गत गरेर फलिफाप भएका मान्छेहरू पनि
भन्नु त भन्नु,
छ।
छन्।
यसले खनाल त होइन, सुरु सुरुमा इन्टरभ्यू लिनुहुन्थ्यो नि,
जे पायो त्यही फेरि हेर न यता त्यहाँ फेरि।
तर एल्ना नि हो है।
ल हेर न, म त बहिनी हो।
सुरु सुरुमा हाम्रो इन्टरभ्यू लिनुहुन्थ्यो, मलाई त
होइन, मतलब मेरो सङ्गतले फलिफाप भएको भने के मतलब मेरो सङ्गत तपाईँलाई फापेको छैन त?
छ छ
अनि
भन्दा नेगेटिभ हिसाबले त मैले पनि भने होइन नि त।
मिलेन मिलेन हुन्छ। अरू को कसलाई थाहा पाएको त नि इन्डस्ट्रीतिर यसो अरू दुई चारजना
के के
नाम लिएर भन्नुहोस् न के छ?
को कोलाई फाप्यो अरे, सङ्गतले फलिफाप को को भयो, को कोलाई भयो अरे।
को कोलाई फापेछ अरे कि तपाईँको सङ्गत? तिते गरेर अस्ति,
मोडलिङ लाइनतिर पनि होलान्,
तिते गरेर अस्ति दाइ।
मसित जोडिएका सबैलाई फापिरह।
गायकतिर पनि होलान्।
होइन, फाप्ने कुरा न अब जस्तै अर्को दसैँमा त 100% बिहा गर्दै हुनुहुन्छ नि त, प्रिपेयर भएर एकदम कन्फिडेन्ट भएर भन्नुहुन्छ, को हुनुहुन्छ उहाँ फाप्ने खालको भन्नु होला क्या?
हजुर हजुर। ए फाप्ने नाप्ने यस्तो हो।
त्यतिखेरसम्म बिहा गरेन भने यसले यही इन्टरभ्यू उल्टाइदिनु होला है।
के उल्टाइदिने?
यसले फेरि विशालले यस्तो भनेको थियो, गरेन भनेर हालिदिनु होला है,
फेरि
त्यो त हाल्नु हुन्छ पक्का।
यसले गरेन भने
होइन अब त गर्नुहुन्छ नि
त्यो त ढुक्क हुनु क्या। अब
ढुक्क हुनु। ल अहिलेको दसैँमा बिहा गर, तँलाई जे भन त्यही किनिदिन्छु। ल ल
तिन ल ल
गाडी
ल तँलाई गाडी उपहार दिन्छु, ल अहिले दसैँ बिहा गर, ल ल गर।
अहिले दसैँ होइन, मैले नि म नि बोलेँ कि पोलेँ हो फेरि।
ए कति पोलिस पोलिस
कति बोल्न बोल्न तपाईँले।
है अहिलेको दसैँको कुरा गरेको छैन नि त मैले त।
कति
गाडी उपहार आउने भयो नि त। ल ल के मनपर्छ त्यही किन्ने।
मलाई गाडी मनै पर्दैन, गाडी चाहियो भने घरमा एल्नाकै छँदैछ। मलाई चाहिँ गाडी चढ्यो कि रिङ्गटा लागिहाल्छ। त्यही भएर मेरो फेभरेट भनेकै RN5 हो, त्यो जो मसँग भरिपूर्ण छ।
मैले किनिदिएको, मैले किनिदिएको, मैले किनिदिएको। यसको RN5 नि मैले किनिदिए हो, एल्ना गाडी नि मैले किनिदिए हो, सरलाई स्कुटी छ त पनि मैले किनिदिए हो।
विवेकलाई
मलाई साइकल
विवेकलाई पनि बाइक थियो अस्ति भर्खर बेचे, अर्को बाइक पनि त थियो नि।
पब्जी
त्यो पनि किनिदिनु थियो, बेचिदिनु पनि आफै।
अहिले स्कुटी त त्यत्तिकै फाल्टो छ अरे।
भनेपछि बुहारीभित्र पनि एकदम रहर छ हरिमाया दिदीलाई, रहर छ।
रहर छ मलाई त, रहर यस्तो रहरे खरे मर्छु कि ठहरे भन्ने नि कि रहर गर्ने मात्रै आएर बुहारी फेरि गतिर परेन र झन् उल्टिएला गर्ने नि कि टेन्सन पनि
ल अर्को दसैँमा
सुन सुन बोइमानी
हुन्छ।
सुन सुन नानी।
बोइ पनि छ अगाडि,
ए
किन उता हेरेर भनिस् त फेरि फेरि अरूलाई भने चाहिँ
बोइमा पनि। त्यताबाट सुन सुन दिदी सासूको कुरा सुन भनेर मेरो प्यारीलाई भनेको
भनेको।
कसलाई हो त फेरि?
मेरो प्यारो
जो पनि हुन् त।
गोपाललाई कसलाई भने त यता यतातिर भनेर यता भनेर
अहिले भिडियोमा आउने मान्छेलाई थाहा होला नि त, मसा मसा हाँस्छन् होला हेरेर।
क्यामेराभित्र छन् मेरो मान्छे।
यसरी क्यामेरा हेर्ने होला नि त, मोबाइल यस्तो गराएर।
सिधा मान्छे अलिक बुझिन्न घुमाउरो कुरा।
यो घरमा पनि तपाईँहरू यति रमाइलो हुनुहुन्छ, बिहान त क्यामेरा त यति रमाइलो हुन्छ, क्यामेरामा पनि रमाइलो
हामी त यो त होइन, हामी त के कस्तो रमाइलो हुन्छ भने त
हो, कतिसम्मको रमाइलो हुन्छ।
रमाइलो त बहुत हुन्छ।
एउटा पोल चाहिँ खोलौँ न, एउटा पोल चाहिँ खोलौँ न, एउटा चाहिँ खोलौँ न।
यति रमाइलो हुन्छ।
म सोध्छु
होइन होइन त्यो होइन,
मेरा कुरा नगर्नु, आफ्नो आफ्ना गर फेरि।
जे छन् तर दिदीकै पोल छ।
त्यो त हो नि।
के कस्तो मेरो पोल फेरि
एउटा चाहिँ ल सुन्नु न हरिमा दिदी,
एक नम्बरमा दिदीकै छन्। प्राय हाम्रो घरमा हाँसो सुरु हुने पनि दिदीबाटै हो सबै,
होइन भाइ, होइन त्यस्तो होइन, त्यस्तो होइन,
दे ल हरिमाया दिदीको एउटा
A to Z। तर भन्न अलि उस छन्, नटी नटी छन्।
होइन होइन, म त यस्तो हो।
तपाईँलाई एकैचोटि भन्न, यो क्यामेरा आउटमा भन्न मिल्ने मात्रै हो।
त्यो अघिको डान्स जस्तै जस्तै हो।
क्यामेरा बन, क्यामेरा बन,
भन भन
रातभरि दोहोरिया काम गरेर थाकेर गइरहेका हुन्छ भन। भाइ बहिनीलाई यसो हँसाम, इन्टरटेनमेन्ट गराम, एकछिन भयो भने म भाइ बहिनी आनन्द भएर बस्ला भनेर फकाउँछु उर्छु, खाजासाजा बनाइन्छ, खाइन्छ, त्यही हो।
अघिको क्यामेरा अफ, क्यामेरा पछाडिको डान्सहरूकै कुरा हो कि के हो?
यही हो।
होइन होइन त्यस्ता सिम्पल हुन्।
होइन त्यो त केही होइन कि त्यसको कस्तो
एउटा त खोल्नु न, एउटा भन्न हुनेसम्म।
मलाई त थाहा छैन के हो।
आफ्नो पोलामा थाहा हुनु कि दिदी।
भो आफ्नै दिदीको बेइज्जती गरिदिने,
अलिअलि
मिल्दैन कि, खोल्दै मिल्दैन त। अनि
खोल खोल,
अन्तर्राष्ट्रिय टाइपकै छन् क्या।
खोल्न त हुन्न, अन्तर्राष्ट्रिय हो, राष्ट्रियमा नभएर अन्तर्राष्ट्रियमा पनि पुग्छ यो त।
के हो के हो?
गोल गोल भन भन भनेको
मैले के लियो?
खानु।
दुइटै ल्याऊ, दुइटै ल्याऊ।
टपिक चेन्ज, नो चेन्ज भयो भने यहाँ हाम्रो घरकाबाट फुस्किन्न
यसले मैले
दुईटा कम्पिटिसनमा हो।
त्यो कुरा।
तैँले फेरि लुकाइ लुकाइ के हो त नि?
ए यहाँ माइक्रोफोन चाहिँ सुन्ने हो क्या, खुसु खुसु गरेको।
आउनु आउनु त्यसले टिप्दैन, म त ढुक्क छु।
तिमी पनि काटौँला।
झ्यार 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 आउँछ होला।
भनेपछि खत्रै खत्रा हरिमाया दिदीले उटपटाङ धेरै गर्नुहुन्छ।
होइन, म त्यस्तो गर्दिनँ। यिनीहरूले चाहिँ अहिले दुई बहिनीले प्लान गरेका छन् कि आज यसले इन्टरभ्यू लिने केही न केही त बहाना गर्नु पऱ्यो, यस्तो गरौँ दाइ बहिनीले, दाइ बहिनी सल्लाह गरेर रहेछ, मैले
त्यो त हुँदै होइन।
धर्मो धर्म तर होइन।
बुझिसकेँ।
होइन ल उटपटाङ भनेपछि सबैभन्दा धेरै हरिमाया दिदी हुनुहुन्छ।
अनि मैले बुझिसकेँ। मभन्दा बढी चाहिँ विशाल हो। ल के हो?
एक नम्बर हो होइन। उहाँलाई त ताल पऱ्यो भनी हामी सुत्या भए आइज तँलाई जित्दिन्छु भन्दै सुत्या बेला आएर लात्तीले हानेर कुचेर भर्खरै शरीरलाई जितेर आएँ,
मलाई त कुस्ती खेलाउनुहुन्छ अझ, यसलाई दुईचोटि जितेको भन्नुहुन्छ,
लडे त जित्छु फेरि सबैलाई, जित्न चाहिँ
भर्खरै शरीरलाई जितेर आएँ, अब तेरो पालो भन्दै मलाई सुत्या बेला खाटाटा खसाल्नुहुन्छ।
पर्लाङ र पुर्लुङ पार्नुहुन्छ त्यही।
तिनी यिनी यिनी भन्न मिल्ने हो नि, त्यहाँभन्दा धेरै चाहिँ भन्न मिल्दैन।
ए रमाइलो रमाइलो रहेछ तर
मान्छे त धेरै
मान्छे त लड्ने जस्तो हुनुहुन्न अरे।
मैले त फित फित पारेँ त एक औँलाले फित फित पार्छु कि।
फ्या फ्या पर्दै कस्तरी ढलाउनुहुन्छ, फ्या फ्या पर्दै।
लड्न चाहिँ सबैलाई जित्छु मैले, लड्छौँ कहिले काहीँ, लडेर जित्छौँ, जित्न चाहिँ सबैलाई जित्छु।
हो, जे सुकेको ज्यानमा,
हो। अरे।
सबभन्दा पातली म छु, सबभन्दा बलियो म छु हाम्रो घर।
सुकेको ज्यानमा लुकेको ओके। अब विवेकलाई चाहिँ तपाईँलाई
के चिज?
त्यसलाई नि जित्छु।
चाहिँ।